हामी व्यक्तिगत छलफलहरू चलाइरहेका थियौँ, उपायहरू खोजिरहेका थियौँ। आजबाट हामीले समूहगतै पार्टीको संस्थापनपट्टिबाट, पार्टीको पक्षबाट पनि छलफल चलिरहेको छ। विशेष अधिवेशनका पक्षधर साथीहरूका बीचमा पनि वार्ता टोली बनेर द्विपक्षीय वार्ता चलिरहेको छ। त्यो वार्ता समस्या समाधानमा पुग्छ, समस्या समाधान हुन्छ भन्ने हामीलाई विश्वास छ।
उता निर्वाचन तालिकै आइसकेको खण्डमा त्यो चाँडो होला त?
त्यो त गलत भयो। वार्ता चलिरहेको बेलामा हामी दुवैले आफ्ना गतिविधि बन्द गरेर वार्ताको परिणाम निष्कर्षमै विश्वास गर्नुपर्छ, त्यसप्रति नै इमान्दार हुनुपर्छ भन्ने लाग्छ मलाई।
को बाटो के हो त?
समाधानको बाटो वार्ताको कुराकानी जहाँ भइरहेछ त्यो टेबलमा दुवैतिरका विषयहरू प्रस्तुत छन्।
यो अवस्थामा आइपुगेको छ तपाईँहरूको पार्टी।
विशेष गरी विशेष महाधिवेशन पक्षधर साथीहरूका विषयहरू प्रस्तुत गरिएका छन्। त्यसमाथि हामी गम्भीरताका साथ छलफल गर्छौँ र पार्टी एकताका लागि हदैसम्मको प्रयास गर्नेमा हामी छौँ। त्यही किसिमले कुराकानी भइरहेको
सभापति शेरबहादुर देउवा नै अब मैदानमा आउनु पर्यो यो मिलाउन भन्ने छ।
होइन, अहिले वार्ता समिति छ। आवश्यकता अनुसार सभापति, कार्यवाहक सभापति, वरिष्ठ नेताहरू आवश्यकता अनुसार आउनुहुन्छ।
तपाईँहरूको
अहिले चाहिँ दुई पक्षमा छलफल चलिरहेको छ। त्यो वर्किङ लेभलमा, कार्यदलकै लेभलमा छलफल चलिरहेको
पक्षबाट विशेष महाधिवेशनमा सम्बोधन गर्न जाने सम्भावना त्यस्तो।
अहिले होइन त्यो।